पूर्वमा अझै हामीले मेहनत गर्नुपर्ने छ भन्ने कुरा यो देशभरि नै मेहनत गर्नुपर्ने छ। मधेस तराईतिर अलि झन् धेरै छ, सहरतिर मात्र रासोपा छ कि भन्ने कुराको जवाफ पनि दिनु छ। त्यसैले गर्दाखेरि पनि हामी धेरैवटा कार्यक्रम भ्याउने गरी अगाडि बढिराखेको छौँ। यो अघि बोल्दाखेरि धेरैजनाले मतदान भन्नुभयो, तर म चाहिँ मत लगानी हो भन्छु। दान गर्दाखेरि त्यसको परिणाम, त्यसको रिटर्न के आउँछ भनेर सोचिँदैन। तपाईँ पसलमा बसिरहनु भएको छ, घरको आँगनमा हुनुहुन्छ, कोहीले केही माग्न आयो, त्यो भिक्षा दिँदै गर्दाखेरि यसको बदला के दिन्छस् भनेर तपाईँहरूले सोध्नुहुन्न। उसले आशीर्वाद दिए पुग्यो, त्यो नदिए पनि ठिकै छ, बिचराको केही चल्ला नि दुई घाँस भनेर छोड्नुहुन्छ। तर मत पनि त्यसरी नै दिएर नै हो नि अहिलेसम्म बिग्रेको सबै चिज। मत त लगानी गर्नुहोस् न। यहाँ जो उम्मेदवार हुनुहुन्छ, हुँदै हुनुहुन्छ हाम्रो पार्टीको तर्फबाट, उहाँलाई तपाईँले मत दिनुहोस्, लगानीको रूपमा दिनुहोस् र हरेक महिना सोध्नुहोस्, के भयो मेरो मतको हिसाब के छ, के गर्दैछौ तिमी, होइन, अर्को पटक चाहिन्छ कि चाहिँदैन भनेर त्यसरी। सो तर त्यो सोध्नको लागि त्यो नेतासम्म त्यसरी सोध्न सक्ने गरी, पुग्न सक्ने गरी तपाईँ पुग्न सक्नुहुन्छ कि सक्नुहुन्न? यहाँबाट तपाईँहरूले पटक पटक पठाउनु भएको नेतालाई त्यसरी सोध्न पाउनुहुन्छ? सोध्न दिन्छन् त्यसरी? उसका हुक्के मुक्केले तपाईँलाई उसम्म पुग्न दिन्छन् भन्ने एउटा कुरा हो। त्यसैले गर्दा नेता त तपाईँले चाहेको बेलामा तपाईँको प्रतिनिधित्व गर्ने व्यक्ति, तपाईँले चाहेको बेलामा तपाईँले कुरा गर्न पाउने हुनु पर्यो, तपाईँलाई आवश्यक परेको बेलामा तपाईँले भेट गर्न पाउने हुनु पर्यो। त्यसैले गर्दा त्यो पनि छान्नुहोस्। हिजो म विराटनगर आएँ, एउटा होटलमा बसेँ, जहाँ रात बसेँ। त्यहाँ होटलमा पुग्दै गर्दा एकजना कर्मचारीले मलाई अँगालो हाल्नुभयो। उहाँ अलि जुनियर कर्मचारी नै हुनुहुन्थ्यो, अँगालो हाल्नुभयो। मैले उहाँलाई पहिला कहिले पनि भेटेको थिइनँ। अनि मलाई अचम्म लाग्यो कि उहाँले त्यो आत्मीयता किन देखाउनु भयो भनेर। अनि पछि मलाई अर्को साथीले के भन्नुभयो भने, उहाँले के व्याख्या गर्नुभयो भने, तिम्रो ठाउँमा अरू एमालेको, कङ्ग्रेसको वा अरू कुनै पार्टीको नेता आउँदै गर्दा उसले त्यो आँट पनि गर्दैन थियो, किनकि त्यो संस्कार छैन, तिनीहरूलाई टाढैबाट नमस्कार गर्नुपर्छ। तर रासोपाको नेताहरू यस्तो भएका छन् सबैले कि ऊ सबैलाई मतदाताहरूले अँगाल्न चाहन्छ उसलाई, र त्यो आँट पनि गर्छ, किनकि थाहा छ तिमीहरू भिआइपी लन्च कहिले युज गर्दैनौ, तिमीहरू सेक्युरिटी गार्ड लिएर कहिले हिँड्दैनौ, तिमीहरू सामान्य तरिकाले हिँड्छौ। त्यसैले मान्छेहरूले नजिकबाट तिमीहरूसँग त्यो अँगालो हाल्ने, त्यो हात समात्ने, तिमीहरूले आफ्नो कुराहरू व्यक्तिगत रूपमा भन्न सक्ने त्यो अभ्यासहरू छ हामीसँग, राजनीतिक अभ्यासहरू। तपाईँले अहिले हामी आउँदै गर्दाखेरिको हामीसँगको उपस्थिति यो सामान्य हो। यो निर्वाचन जितेर गएपछि फरक पर्ला, फरक तरिकाले व्यवहार गर्ला भन्ने होइन। रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्री हुँदाखेरि पनि उहाँले भिआइपी लन्च एयरपोर्टको युज गर्नुहुन्थेन। उहाँ भ्यानमा चढेर प्लेनमा चढ्न जानुहुन्थेन, उहाँ सामान्य प्यासेन्जरहरूसँग बसमै चढेर जानुहुन्थ्यो। अब जसले त्यो गर्न सक्दैन थियो उनीहरूले स्टन्ट भनिदिन्थ्यो, किनकि उनीहरूलाई त त्यो गर्ने बानी छैन। र त्यो निर्वाचनको बेलामा विभिन्न सपनाहरू, बाचाहरू, योजनाहरू लिएर घर घरमा जाने र तपाईँहरूलाई मतदानको लागि अनुरोध गर्ने, तर त्यसपछि के गर्ने? त्यसपछि पैसा लुट्ने, भ्रष्टाचार गर्ने, र भ्रष्टाचार पनि यति गर्नु भएको रहेछ कि घरमा यति पैसा थियो, जल्नको लागि पनि 3 दिन लाग्यो। विनोद चौधरीको घरमा पैसा थिएन, जबकि देशको सबैभन्दा ठुलो करदाता मध्येको एउटा हो। तर नेपाली कङ्ग्रेसको सभापतिको घरमा कति धेरै पैसा, जसले कर कहिले पनि तिर्दैन, जसले आम्दानी मात्र खोज्छ। बदमासी कहाँ थियो भन्ने कुरा देख्यौँ नि।
अहिले अघि सोभिताजीले भनेर जानुभयो, हामीले टिकट कसरी दिइरहेको छौँ, प्रतिस्पर्धाको आधारमा दिइराखेको छौँ, किनकि हामी एउटा अभियानमा छौँ जहाँ हामी सोच्दैछौँ कि यो निर्वाचन पश्चात नेपालको सङ्घीय सदन हेरेर छिमेकका अरू देशहरूले भनोस् वाह क्या सदन बनाएको छ, इक्जाम्पल होस् उनीहरूलाई र आफ्नो देशमा पनि त्यस्तो सदन बनाउँछु भन्ने उनीहरूमा लालसा पलाओस्। त्यसैले गर्दा हामी टिकट बेचिराखेको छैन। भाउजूलाई पैसा दिनुहोस्, दाईसँग टिकट लिनुहोस् भन्ने अभ्यास यहाँ छैन। यहाँ प्रतिस्पर्धा गरेर तपाईँले आफ्नो व्यक्तित्वको लडाइँ लडेर, आफ्नो योजनाहरू सुनाएर, ब्लु प्रिन्ट देखाएर, घर दैलो गरेर जनजनमा पुगेर अनि तपाईँले बल्ल कन्भिन्स गर्नुपर्छ पार्टीलाई कि म तिम्रो झन्डा, तिम्रो घन्टी वाहक भएर म सदनसम्म पुग्न त्यो प्रतिनिधित्वको अभ्यास गर्नको लायक छु म भनेर त्यो प्रमाणित गरेपछि अनि बल्ल तपाईँले टिकट पाउनुहुन्छ। तर त्यहाँ विगतमा के भयो? विगतमा अहिले म धनुषा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 3 को त्यहाँबाट उम्मेदवारको तयारी गरिरहेको छु। म त्यहाँको पर्यटन कसरी अगाडि बढाउने, त्यो अध्यात्मको राजधानी कसरी बनाउने, त्यहाँ कसरी विकास गर्ने, त्यो समाजलाई कसरी अगाडि बढाउने, त्यसको एजेन्डाहरू लिएर जाँदैछु। तर एकजना भयो वृद्ध प्रतिस्पर्धी हुनुहुन्छ, उहाँको एजेन्डा के हो थाहा छ? घर दैलो जाँदै गर्दा यी अन्तिम बेर चाहिँ, यी अन्तिम बेर चाहिँ भनेर उहाँको एजेन्डा नै यो मेरो अन्तिम पटक हो, प्लिज मौका देऊ न एकचोटि फेरि भनेर। अब तपाईँहरू लगानी गर्दा पनि व्यापारी पनि कतिजना हुनुहुन्छ होला, तपाईँलाई म एउटा प्रोजेक्टमा लगानी गर्न भन्छु र फेरि अर्को विकल्प पनि दिन्छु। एउटा तपाईँसँग भएको प्रोजेक्टमा लगानी गर्नुहोस् जसले आफ्नो 20 वर्ष पुरानो कथाहरू सुनाउँछ तपाईँलाई कि मैले फलानो वर्षमा फलानो गरेको थिएँ, 48 सालमा यो गरेको थिएँ, 50मा यो गरेँ भनेर विगतको कथाहरू सुनाउँछ। तपाईँसँग अर्को प्रोजेक्टको योजनाको विकल्प छ जसमा म 20 वर्षपछि भविष्यको सूचना तपाईँलाई आकलन यहाँ पुर्याउँछौँ हामी। पर क्यापिटा इन्कम यो हुन्छ, सडकको साइज यो हुन्छ, यो क्वालिटी हुन्छ, सोसियल क्यापिटल यस्तो हुन्छ, ह्युमन क्यापिटल यस्तो हुन्छ, युनिभर्सिटिजहरूमा राजनीतिक दरबन्दी हुँदैन, त्यहाँ राम्रो राम्रो मानव स्रोतहरूको उत्पादन हुन्छ। यो देशको अर्को समस्या जुन हामी समाधान गर्न चाहन्छौँ त्यो दलीयकरण हो। सबै ठाउँमा दलीयकरण गरिदिएको छ। स्कुलमा जानुहोस्, पहिला पहिला हिसाबको टिचर, विज्ञानको टिचर, अङ्ग्रेजीको टिचर भन्थ्यो, अहिले काङ्ग्रेसको टिचर, एमालेको टिचर, माओवादीको टिचर भएको छ। अनि त्यसैले गर्दाखेरि ब्याचलर पासको सर्टिफिकेट लिएर गएर अर्को मास्टर्स पढ्नको लागि विदेशको युनिभर्सिटीमा जानुपर्ने भन्दा ब्याचलर पासको सर्टिफिकेट लिएर खाडी मुलुक जानुपर्नेको सङ्ख्या बढेको छ। किनकि त्यो युनिभर्सिटीमा त्यो टिचर, त्यो शिक्षक, त्यहाँको प्राध्यापक, त्यहाँको कर्मचारी सब दलीयकरणको भागभन्डाको हिसाबले नियुक्त भएको छ। जबसम्म त्यो समाधान हुँदैन, तपाईँहरू मध्ये नै दुई चारजनाले जागिर पाउनुहुन्छ होला त्यहाँ, तर तपाईँलाई त्यो दुई चारजनाको जागिर प्यारो छ कि आफ्नो सन्तानको भविष्य प्यारो छ? सन्तानको भविष्य ऊ शिक्षित होस्, ऊ अस्ट्रेलिया, अमेरिका, युरोप जस्तो एउटा सिभिलाइज्ड र एउटा सशक्त देशको नागरिक होस् भन्ने चाहनुहुन्छ भने त्यो दलीयकरणको अभ्यास गर्नेहरूलाई रोक्नुहोस्। अनि तपाईँको अर्को पुस्ता आउँछ, सशक्त एउटा मानव स्रोतको रूपमा अगाडि बढ्छ। यहाँ हेर्नुहोस्, 3 तहको सरकार बनायो, तर 3 तहले फेरि बजेट निकाल्छ। बजेट निकाल्दै गर्दा एउटै सडकको ढलान तिनटै सरकारले गर्छ। करदाताको पैसा हो, उसको केही जाँदैन, ठेकेदारले पनि अलिअलि दिइहाल्छ। त्यो अभ्यासहरू भइराखेको छ। त्यसैले गर्दा हामी सदनमा पनि 34 महिनासम्म सके जति सङ्घर्ष गऱ्यौँ, कहिले कार्पेटमा बस्यौँ, कहिले उठ्यौँ, कहिले रिबन बाँध्यौँ, कहिले के गऱ्यौँ, हामीलाई हेप्यो, त्यहाँ पनि हेप्यो र गृहमन्त्रीले पनि थुनिदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु भन्दै गर्दा मैले गृहमन्त्रीलाई भनेको थिएँ एकचोटि, तु इधर उधर की बात न कर, तु इधर उधर की बात न कर, ये बता काफिला क्यों लूटा, मुझे गिला रहजरों से नहीं तेरी रहबरी का सवाल है। तिम्रो जिम्मेवारी, तिम्रो गलत यो अभ्यासहरूको प्रश्न हामी उठाउन पाउँछौँ। हामीलाई धम्की आउँथ्यो त्यहाँ, गृहमन्त्री, उसको सचिवालय सबैबाट धम्की आउँथ्यो, यो गरिदिन्छु ऊ गरिदिन्छु भनेर। त्यसपछि मैले अर्को दिन अर्को सायरी पनि सुनाएको थिएँ।
हम पे इल्जाम है ये कि चोर को क्यों चोर कहा, क्यों सही बात कही, काहे न कुछ और कहा। त्योहरू भन्दै हामी सशक्त भएर लड्दै थियौँ, 34 महिनासम्म लडिरहेका थियौँ। अनि आयो जेनजीको विद्रोह। नयाँ पुस्ताले सोच्यो कि मेरो दाईहरूलाई हाम्रो सहयोग चाहिएको छ, मेरो दाई दिदीहरू 21 जनाले सकिरहेका छैनन्, उनीहरूलाई हाम्रो सहयोग चाहिएको छ र पुरानो पुस्तालाई अब तिमी आराम गर भनेर, तिमी घर फर्केर आराम गर भनेर भन्ने मौका, त्यो समय उचित समय आएको छ भनेर उहाँहरू पनि आउनुभयो सडकमा। हामीले 34 महिना गरिराखेको सङ्घर्ष उहाँहरूले 27 घन्टामा सिद्ध्याइदिनु भयो। त्यो आवश्यकता थिएन। तर अर्को कुरा, यो यस्तो स्टेट एरोगेन्सी भन्छ त्यसलाई, राज्यको उग्रता, दम्बता। यही प्रदेशको एउटा नेकपा एमालेको मन्त्रीको गाडीले काठमाडौँ ललितपुरको गोदावरीमा एउटा 19 वर्षको बच्चीलाई हिर्काउँछ र त्यो पार्टीको सभापतिले अमानवीय रूपमा छोएको त हो, किन राजनीतिकरण गर्छौ भन्छ। कसैको सन्तानलाई गाडीले उतासम्म तिम्रो कार्यकर्ताले हुट्याउँदै गर्दाखेरि अर्को कार्यकर्ताले पठाएर सोध त के छ, सन्चो बिसन्चो घाइते। त्यति मानवता राख्नु पर्दैन। त्यति अमानवीय हुनेलाई फेरि पनि तपाईँ पठाउन जानुहुन्छ अर्को अमानवीय व्यवहार गर्नलाई, लुट्नलाई। अनि देश बनेन। अघि सोभिताले भने जस्तै यो देश सतीको सरापले होइन, दुई चारजना उखान टुक्का बोल्नेको मतीले बिगारेको हो। सो हामी चुनौती दिन आएको छौँ। मसँग अरू कुनै विकल्प नभएर राजनीतिमा आएको पनि होइन। 3वटा विषयमा मास्टर्स गरेको छु, 2-3वटा युनिभर्सिटी विदेशको पनि पढेर आएको छु। यो सबै चिज गरेर आएर एउटा राम्रो तथ्याङ्कको फ्याक्ट्स नेपाल भन्ने कम्पनीको संस्थापक हुँ, सिइओ थिएँ, देश विदेश घुमिरहेको थिएँ। यो देशको धेरैजनाको सपनाको जागिर हो जो स्वर्णिम वाग्लेको जागिर थियो, दैनिक 1 लाख तलब थियो। सोभिता गौतम लयर हुनुहुन्छ, विराजको टुरिज्म सम्बन्धी बिजनेस छ। हामी सबैजनाको केही न केही पृष्ठभूमि थियो। शिशिर खनाल टिच फर नेपालको को-फाउन्डर भएर चलाइरहनु भएको थियो। सुमना श्रेष्ठ जो हुनुहुन्थ्यो बोस्टन कन्सल्टिङ ग्रुप जस्तो ग्लोबल कम्पनीमा काम गरिराखेको। सबैजनाको पृष्ठभूमि केही न केही राम्रो पृष्ठभूमि। तर हामी कसरी हामीले के गर्छौँ अब भन्ने कुराको प्रमाण पनि त्यो हो कि विगतमा हामीले कस्तो दक्ष भएर जनशक्ति भएर काम गरिराखेको थियौँ भन्ने कुराको जवाफ पनि यो हो कि भविष्यमा के गर्छौँ भनेर। र अर्को कुरा, तपाईँहरूले खेलाडीहरू हेर्नुहुन्छ नि, इक्जाम्पलको लागि पारस खड्का हेरौँ, 15 वर्ष राष्ट्रिय क्रिकेट टिमबाट खेल्नुभयो, क्याप्टेन हुनुभयो, एउटा उचाइमा पुर्याउनु भयो, अनि फेरि रिटायरमेन्ट लिनुभयो, व्यवस्थापक हुनुभयो। एनपिएल अहिले त्यत्रो भव्य गरिरहनु भएको छ। राजनीति पनि त्यसरी नै गर्नुपर्छ। जब तपाईँ शारीरिक र मानसिक रूपमा सशक्त हुनुहुन्छ, तपाईँलाई हिँड्नको लागि पनि दुईवटा आर्मीले समात्नु पर्दैन, त्यो बेलामा हो तपाईँले राजनीति गर्ने। र 10 वर्ष सक्रिय राजनीति गरेर पारस खड्काले जस्तै अर्को भूमिकामा जाने हो, मेन्टर हुने हो, ट्रेनर हुने हो, यो देशमा अर्को पुस्ताको लिडरसिपको लागि आफ्नो योगदान गर्ने हो, युनिभर्सिटीमा गएर पढाउने हो, लेख्ने हो, किताब लेख्ने हो, लेख लेख्ने हो, त्यो गर्न सकिन्छ नि। ब्रह्मनालमा पुगुन्जेलसम्म म सिंहदरबार र बालुवाटारमै रहन चाहन्छु भन्ने राजनीतिक मिटर ब्याजीहरू केही वर्ष जेल बस्यो भन्दैमा पुस्तौँ पुस्ता मैले नै पाउनुपर्छ यो देशको सबै भूमिकाहरू, सबै पदहरू भन्नेहरूभन्दा अब फरक राजनीति चाहिन्छ। मानसिक र शारीरिक रूपमा सशक्त भएसम्म राजनीति गर्ने हो। अलि पनि कतै केही कमजोरी भएपछि अर्को भूमिकामा जाने हो। मैले उदाहरण दिइहालेँ पारस खड्काको। राजनीति पनि अब त्यो हुनुपर्छ। इन्डियामा हेर्नुहोस् त, विराट कोहलीले सक्रिय भयो, अहिले शारीरिक रूपमा कमजोर पनि भएको छैन, तर अर्को पुस्तालाई ह्यान्डओभर गर्यो, अब म क्लब म्यानेज गर्नुतिर जान्छु भन्यो। यसरी सोच्न सकिन्छ नि राजनीतिलाई। अब हिँड्न पनि गाह्रो भइसक्यो, तर मलाई फेरि पद चाहियो। अनि किन चाहियो भन्दा एउटा ज्योतिषीले भनिदिएछ 7 चोटि हुन्छ। त्यसैले योजना के छ भनेर सोद्धा छैन, योजना के छ भन्दाखेरि त्यो छैन, के गर्न चाहन्छौ भनेर छैन। अब 3वटा उता मिल्दैछन् रे, मिलोस्। अस्ति स्वर्णिम दाइले भन्नु पनि भयो, मिल्दाखेरि सजिलै हुन्छ मनिष, 3-3 चोटि लड्नुपर्ने, एकैचोटि बरालिदिउँ यिनीहरूलाई।
एकैचोटि सकाइदिउँ यिनीहरूलाई। त्यसैले गर्दाखेरि मलाई भर्खर अघि वाट्सएपमा एउटा म्यासेज आयो, जनकपुरमा पनि एमाले र कङ्ग्रेस मिलेर लड्ने हो अरे। मैले भने ल होस्, bring it on, we are ready, ल्याउनुहोस्, एकैचोटि सक्याउने हो अब। तर त्यो हाम्रो व्यक्तिगत लालसा होइन, यो देशको माग हो। तपाईँहरूको भविष्य, तपाईँहरूको सुरक्षा, तपाईँहरूको समाज, तपाईँहरूको सन्तति, यो देशको शिक्षा, स्वास्थ्य, भौतिक संरचना, सबै चिजको लागि आवश्यकता हो यो परिवर्तन। यो परिवर्तन रवि लामिछानेको व्यक्तिगत जीवनीको लागि होइन, स्वर्णिम वाग्लेको आम्दानी बढाउनको लागि होइन, मनिष झाको अरू सम्पत्ति जोड्नको लागि होइन, यो देशको आवश्यकताको लागि हो। हामीहरू सबैजनाको सम्पत्ति विवरण यिनीहरूलाई पटक पटक मन्त्रालयमा पुगेपछि माग्नु पर्थ्यो, हामी त अहिलेदेखि सार्वजनिक गरिरहेको छौँ। कहाँ कहाँ जमिन छ, बुवाले कति दिनुभयो, हजुरबुवाले कति छोडेर जानुभयो, आफूले कति कमाए, त्यो सबैको विवरण आजै लिनुहोस् तपाईँहरू। र फेरि हरेक वर्ष हरेक वर्ष चेक गर्नुहोस्, कतै थप्या त छैन यसले भनेर। त्यो लुकाएर पनि राख्नु छैन हामीलाई, किनकि हामी देशको लागि आएको, यो परिवेश सुधार्नको लागि आएको, तपाईँहरूको अवस्था सुधार्नको लागि आएको र हामीसँग योजना छ। अरूले गरेको जस्तो हामीसँग विरोधको गाथाहरू पनि मात्र छैन, हामीहरूसँग भविष्यको लागि योजनाहरू छ र हामी ठुलो पार्टी हुँदैछौँ। ठुलो पार्टी हुँदै गर्दा यहाँ पार्टीको सदस्यहरूलाई अनुरोध कि तपाईँहरू जिम्मेवार, जति पार्टी ठुलो हुँदैछ, जति सङ्ख्या बढिराखेको छ, अहिले दैनिकमा औसतमा हाम्रो 2500 जना हरेक दिन सदस्य बढिराखेको छ, त्यो जति ठुलो हुँदैछ त्यति हामी जिम्मेवार हुने हो। फुर्ती बढाउने होइन, घमण्ड बढाउने होइन, दम्भ बढाउने होइन। हेर्नुहोस्, यो देशमा विभिन्न कालखण्डमा विभिन्न राजनीतिक दलहरूले पटक पटक राजनीतिक मौका पाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो होइन। 46 सालको परिवर्तनपछि नेपाली कङ्ग्रेसले पायो, 62-63 को परिवर्तनपछि माओवादीले पायो, 72 सालको मधेस आन्दोलन पश्चात मधेसवादीले पनि पायो। तर एकजना पत्रकारले भन्नुहुन्छ, असफल व्यक्तिको असफलताको कारण अध्ययन गर्न सक्नु नै सफलताको पहिलो खुड्किलो हो। अब पार्टी संयन्त्रका साथीहरूलाई मेरो अनुरोध, तिनीहरू किन असफल भए भन्ने कुराको अध्ययन गर्नुहोस् र त्यो गल्ती नदोहोऱ्याउनुहोस्। फेरि त्यो गल्ती दोहोऱ्यायो भने पछि 10 वर्षपछि अर्को कोही आउनेछ मनिष झाको ठाउँमा र यही मञ्चमा यही प्राङ्गणमा बोल्नेछ कि तिनीहरूले पनि यो गल्ती गरे, इतिहासले त मौका दिएको थियो, उनीहरू पनि घमण्डी भइदिए भनेर भन्छन्। त्यसैले पार्टीका साथीहरूलाई, या प्रदेशका महामन्त्री हुनुहुन्छ यज्ञमणि जस्तो विद्वान हुनुहुन्छ, सबैजनालाई मधेसमा अभियान सञ्चालन गरेको हाम्रो ममता शर्मा बहिनी हुनुहुन्छ, सबैजनाको नेतृत्वमा सबै संयन्त्रलाई अनुरोध छ, जति ठुलो हुँदैछौँ त्यति जिम्मेवार हुनुहोस् है। यो रुखमा पनि जति फल्छ त्यति त्यो तल झुक्छ। त्यसैले गर्दाखेरि हामीलाई भोलिको दिनमा पनि अर्को वर्ष पनि त्यो होटलको वेटरले समातेर अँगाल्न सक्ने अवस्था रहिरहोस्, त्यो उसलाई शक्ति पनि दिउँ र उसलाई अझै धेरै कारणहरू पनि दिउँ। फेरि पनि तपाईँहरू सबैजनाको उपस्थितिलाई विशेष सम्मान व्यक्त गर्दै एउटा बाचा गर्छु कि तपाईँहरूलाई निराश पार्ने छैनौँ हामी। तर तपाईँहरूबाट एउटा विश्वास चाहन्छु कि हामी यति जोखिम लिएर कसैलाई एक वर्ष थुनिदियो विभिन्न बहानामा, कसैलाई धम्की दियो, कसैको कारोबार बन्द गरिदियो, तैपनि अडिग भएर गलत गलत भिडियो बनाएर, फेक भिडियो बनाएर मलाई पनि बदनाम गर्न खोजे, तर पनि हामी अडिग भएर लाग्यौँ यो अभियानमा, यहाँसम्म आइपुग्यौँ। त्यसैले तपाईँहरू सबैजनालाई अनुरोध, यति जोखिम लिएका, यति दुःख झेलेका नेता र उसका जुन अहिले अभियन्ताहरू छन्, एकचोटि मौका दिनुहोस् न। म अरू अरू उम्मेदवार जस्तो, धनुषा 3 का उम्मेदवार जस्तो यो अन्तिम पटक हो भनेर आउँदिनँ। म अर्को चुनावमा तपाईँहरूसँग रिपोर्ट कार्ड लिएर आउँछु। हेर्नुहोस्, एकचोटि मौका दिनुभएको थियो, के के गऱ्यौँ हामीले भनेर त्यो प्रमाणपत्र लिएर आउँछौँ। त्यसैले गर्दाखेरि एकचोटि मौका दिनुहोस् हाम्रो मान्छेहरूलाई, हाम्रो प्रतिनिधिहरूलाई, हाम्रो उम्मेदवारहरूलाई, हाम्रो नेताहरूलाई, हामीहरूलाई भन्ने अनुरोधका साथ यो न्यानो अभिवादन, न्यानो माया। र अघि एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, तपाईँ आउनुभयो आज अलिक घाम पनि लाग्यो होइन। अनि अर्को नेपाली कङ्ग्रेसको एकजना नेताले भन्नुभएको अचम्म लाग्यो, त्यो कति रमाइलो भन्नुभएछ, मनिष तिमीहरूको पार्टीको चुनाव चिन्ह पनि यति रमाइलो छ कि बोकेर हिँड्न मिल्छ, हाम्रो त न रुख बोक्न मिल्छ न सूर्य बोक्न मिल्छ। त्यसैले गर्दा यो घन्टी बोकेर हिँडे जस्तै हामी घर घरमा आउनेछौँ र हाम्रो आगामी वर्षदेखि नै प्रमाण परिणाम पत्र रिपोर्ट कार्ड तपाईहरुलाई देखाउनेछौँ। हेर्नुहोस्, एकचोटि मौका दिनुभयो, हामीले के गर्यौँ भनेर विश्वास गरिदिनुहोस्। अब यो विद्रोहले एउटा हामीलाई अवसर दिएको छ देशलाई बङ्गलादेशतिर लाने कि देशलाई श्रीलङ्कातिर लाने भनेर। हामी श्रीलङ्कातिर लान खोजिरहेका छौँ, बङ्गलादेशतिर लान खोज्नेले त्यो भन्दैछ कि फेरि सदन पुनर्स्थापना गरिदेऊ, अर्को विद्रोह गरोस्, केही मान्छे फेरि मरोस्। उसलाई त्यो 75 जनाको शहादतको महत्त्व छैन। यो देश, यो समाजलाई अझै उग्र बनाउनतिर लागिरहेछन्। त्यसैले हामी भन्छौँ निर्वाचनको विकल्प छैन। यो सबै कुराहरूको हामी अब यसमा मधेसको केही समस्याहरूको कुरा छ, शिक्षा, स्वास्थ्य, यो सङ्गठनहरूको, कृषकहरूको मल, यो सबै एउटा कुरा हामी समाधान गर्न चाहन्छौँ भन्ने कुराको प्रमाण भन्दै म टुङ्ग्याएँ। हाम्रो कुनै पनि जनवर्गीय सङ्गठन, भातृ सङ्गठनहरू छैन राष्ट्रिय स्वतन्त्र पार्टीको, किनकि उनीहरूको लागि शिक्षक नेपाली कङ्ग्रेस, एमाले र कुन झन्डा बोक्छौ भन्ने शिक्षक जस्तो हाम्रो लागि शिक्षक होइन। हाम्रो लागि शिक्षक शिक्षक मात्र हो, कुन विषयको शिक्षक हो त्यो कुरा महत्त्वपूर्ण हो। कुन झन्डा बोक्छौ यो किसानले भन्ने प्रश्न हाम्रो लागि महत्त्वपूर्ण छैन। हाम्रो लागि किसानले मल पाएको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। हाम्रो लागि किसानले कहाँ जुलुस गरिराखेको छ, कुन पार्टीको सदस्यता लिएको छ भन्ने कुरा पनि महत्त्वपूर्ण होइन। हाम्रो लागि उसले बक्यौता पाइराखेको छैन, दुधको बक्यौता वा उखुको बक्यौता पाइराखेको छ कि छैन भन्ने महत्त्वपूर्ण कुरा हो। हुँदा हुँदा खेलाडीको पनि सङ्गठनहरू बनायो। हामीलाई खेलाडी हो कुन एमालेको, प्रगतिशील, विवेकशील के के भन्छ त्यो महत्त्वपूर्ण छैन हाम्रो लागि। हाम्रो लागि महत्त्वपूर्ण त के हो भने त्यो उसले कति मेडल पाइरहेको छ र उसको भविष्यको लागि हामी कति काम गर्न चाहन्छौँ। दलीयकरणको क्रममा तपाईँहरूले सुन्नुभएको थियो होला, कालिन चौकको दुईवटा मन्दिर पनि नेपाली कङ्ग्रेस र एमाले बाँडेको थियो। त्यहाँको मन्दिर पनि दुईवटा, यो एमालेको मन्दिर, यो चाहिँ कङ्ग्रेसको मन्दिर भनेर बाँडेको थियो। अनि म भन्थेँ सबै मन्दिर बाँडिदिनुहोस् ताकि सबै मन्दिरको पुजारीहरूले घन्टी बजाउन छोड्छ, किनकि यो रासोपाको चुनाव चिन्ह भन्छ। त्यस्तो गरेको थियो। अत किछु आदमी सब हैब जे मैथिली सेहो बुझैत हैब, अहाँ सबके ई बुझाइत हैत कि मैथिलीमे बात केला नहि करै छै। बेसी गोटा जे छी से नेपाली बुझै छी, तहिला हम नेपालीमे बजलहुँ। हम मधेशके बेटा छियै, मैथिली बजै छी, मैथिली बाजऽ अबैया। प्रतिनिधि कतऽ के छियै ई बात महत्त्वपूर्ण नहि होइ छै। अहाँ प्रतिनिधित्व कतऽ से केकर केकर कऽ रहल छी से बात महत्त्वपूर्ण होइ छै। म जनकपुरको प्रतिनिधि होला, तर प्रतिनिधित्व तपाईँहरूको पनि गर्छु र गरिरहनेछु। यो मायाको लागि फेरि पनि धन्यवाद। जय देश, जय घन्टी।